चरी जस्तै उडु भन्छ, मोटर जस्तै गुडु भन्छ, थाहै छैन मेरो मन किन यति पागल बन्छ। 16 वर्ष उमेर पनि छैन आराम मैसा, मै चञ्चले हो कि तेरो उत्ताउलो हो मैसा। आफ्नै स्वर आफ्नै ताल मेरो आफ्नै बानी, बाउआमाकी कान्छी छोरी सबकी प्यारी रानी। रानी म हुँ रानी, रानी म हुँ रानी, रानी म हुँ रानी, रानी म हुँ रानी।
मैसाब।
हजुर।
कफी लिस्यु।
Thank you.
Welcome.
मालिकनी साहब, कफी लिस्यु। सानो मैसाब, कफी लिस्यु।
कति खान्छ हो यसले। जाम ओइ जाम।
ए हजुर, सुन्नुहोस् न, विदेशबाट छोराको फोन आएको, अकस्मात नेपाल आउँदैछ।
ए हो र?
कति।
Hello guys.
Hi. के छ?
रानी, तँलाई एउटा कुरा थाहा छ? सिर्जनाको लभ परेछ नि त।
ए हो र? कोसँग?
रोशनसँग।
Wow, congratulation.
रानी, हामी सबैको बोयफ्रेन्ड छ, लभ परेको छ, तेरो किन छैन?
हेर केटी हो, मलाई यो लभ सब बोयफ्रेन्डमा कुनै पनि इन्ट्रेस्ट छैन। हेर केटी हो, म आज तिमीहरूलाई कहिले पनि नभनेको कुरा भन्छु।
हेर नातिनी, तिमी अहिले सानै छेउ, पछि ठुली भएपछि तिम्रो राजकुमार सेतो घोडामा चढेर ट्रक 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 गरेर तिमीलाई लिन आउँछ।
हजुर आमा, राजकुमार मलाई भेट्न किन आउँछ?
राजकुमारले तिमीलाई कति धेरै माया गर्छ, त्यही भएर भेट्न आउँछ। भेटेपछि तिम्रो बाबा मम्मीसँग म मेरी रानीलाई साँच्चैकै माया गर्छु, रानी बनाएर राख्छु भन्छ। अनि त्यो राजकुमारले तिमीलाई बिहे गरेर लान्छ, खुसी दिन्छ, माया गर्छ, साँच्चैको रानी जस्तै बनाएर राख्छ।
हजुर आमा, अनि त्यो राजकुमार कस्तो हुन्छ?
त्यो राजकुमार असल, सफा मन भएको, मेहनती, अनि तिमीलाई धेरै माया गर्ने हुन्छ। अनि मेरी यति राम्री नातिनीको जोडा राजकुमार जस्तो राम्रो हुनु परेन त? अनि बल्ल पो मेरी नातिनी रानीको र राजकुमारको जोडा मिल्छ। त्यही भएर तिमी कति पनि नआत्त, उसको बाटो कुरेर बस, एक दिन पक्का मेरो रानीलाई लिन राजकुमार आउँछ।
रानी, तँ अझै पनि सानो छँदा हजुरआमाले भनेको सपनाको राजकुमार लिन आउला भनेर कुरेर बसिछस्?
हो, म सानो हुँदाखेरि मेरो हजुरआमाले जहिले मलाई यही कथा सुनाउनुहुन्थ्यो, त्यसैले मेरो दिलमा यही छाप बसेको छ। मेरो सपनाको राजकुमार एक दिन मलाई लिन अवश्य आउनेछ।
रानी, तेरो राजकुमार तँलाई लिन आउँछ भन्ने के ग्यारेन्टी छ भन त?
विश्वास छ। मैले आजसम्म मनले चाहेको कुरा सबै पाएको छु। आशा छ मेरो सपनाको राजकुमार पनि अवश्य पाउनेछु।
सपनाको राजकुमार त भनिस्, तर कसरी चिन्छेस्? त्यो कस्तो छ?
मैले मेरो राजकुमारलाई जहाँ देखे पनि चिन्छु, किनभने उसलाई मैले सपनामा धेरै पटक देखेकी छु।
हेर, यता तिमी सानो छँदाखेरि सुनेको कहानीले गर्दा तिम्रो दिमागमा गहिरो छाप परेको छ, तर यो राजकुमारको कहानी त कहानी मात्रै हो।
रानी, तँलाई लिन कोही आउँदैन, यो त तेरो भरम मात्रै हो। यस्तै गर्दा गर्दै सबैको लभ परिसक्यो, तेरो परेको छैन।
हेर, त राजकुमार राजकुमार भन्छस्, पछि फेरि पछुताउनु पर्ला नि।
राजकुमार भनेर बस्दै गर, पछि गएर तेरो बिहा हुन्न, विचार गर है।
हेर केटी हो, मेरो अझै समय आएको छैन। जुन दिन समय आउँछ नि, मैले मेरो सपनाको राजकुमारलाई भेटाउँछु। म मेरो सपनाको राजकुमारको प्रतीक्षामा छु। म मेरो राजकुमार बाहेक अरू कसैसँग बिहे गर्दिनँ र कसैलाई मन पनि पराउँदिनँ। भगवानले मेरो सपना पुरा गर्नेछ।
गर्छु तिमीलाई नै जुनी जुनीको प्रेम।
तिमी मेरो जिउने आधार, तिमी मनैको गीत, माया गर्छु हजुरलाई नै जुनी जुनीको।
Your attention, please. Please do not smoke in the terminal building. Smoking is only permitted.
बाबु, तिमी केही खबरै नगरिकन एक्कासी यति चाँडो आयो, म त अचम्ममा परेँ।
कुरा के भने नि ड्याडी, मेरो भिसा रिन्यू गर्नुपर्ने थियो, अनि भिसा रिन्यू गर्दा त्यो देश छोडेर अर्को देश जानुपर्ने हुन्छ। त्योभन्दा बेटर नेपाल किन नआउनु, ड्याडी मामुसँग भेट्न पनि कति भइसकेको थियो। त्यसैले बिहान मात्रै फोन गरेर मामुले सरप्राइज दिएको।
हेर बाबु, आउने बित्तिकै सोध्यो जस्तो लाग्ला तिमीलाई, नमिठो पनि लाग्ला, तर हामी आमा बुवाको मन छोराछोरीसँग धेरै बेर समय कटाउन पाए आनन्दित हुन्छ। साँच्ची भन न, कति लामो छुट्टीमा आयो तिमी?
ए मामु, 2 महिना बस्छु कि म हजुरहरूसँग।
मात्रै?
ड्याडी।
रानी म हुँ रानी।
हेलो, अनलाइन सपिङ हो? त्यो हजुरहरूको पेजमा भएको ब्ल्याक लङ गाउन छ नि, त्यो मेरो लोकेसनमा डेलिभरी गरिदिनुहोस् न है। हुन्छ, म लोकेसन पठाइदिन्छु। हस्। सुन्तली दिजु, आइसक्नु बसिसो।
हुन्छ। रिया बहिनी सन्चै हुनुहुन्छ?
म त ठिक छु दिजु, अनि हजुरलाई?
मलाई पनि सन्चै छ। मैले त हजुरलाई भेटेपछि एउटा कुरा नभनी बस्नै सक्दिनँ।
के कुराहरू सुन्तली दिजु, भन्छ न।
अहिलेको जमानामा पनि तपाईँ यति सोझी हुनुहुन्छ, यति सिम्पल हुनुहुन्छ, लुगा पनि कति सिम्पल लाउनु भएको छ, कति राम्री देखिनु भएको छ। हजुर त कति संस्कारी हुनुहुन्छ, कति लक्षिकी हुनुहुन्छ। हजुरलाई पाउने केटो त साह्रै भाग्यमानी हुन्छ। तर खासै कुरा काटिया होइन, मैले जे देखेँ त्यही भनेको हो। तपाईँकी कान्छी बहिनी रानी त कान्छी छोरी भएर होला साह्रै पुलपुलिएकी, बाउ नभएर होला आमाले पनि कान्छी छोरीलाई भन्दा साह्रै माया गर्ने, तपाईँले पनि बहिनीलाई भन्दा परान गर्ने। त्यही भएर होला रानीले त कपडा पनि छोटो छोटो लाउने, बाइक चलाएर हिँड्ने, केटा जस्तै गर्ने। सङ्गत पनि राम्रो छैन साथीहरू, देखिहाल्नु भयो। तपाईँले एकचोटि सम्झाउनुहोस् त राम्रोसित।
हस्, हुन्छ।
रानीलाई आमाले पनि केही नभन्ने, तपाईँले पनि केही नभन्ने, त्यही भएर टाउकोमै टेकाउनु भएको छ। मलाई नराम्रो नसोच्नु होला, मैले त देखेको कुरा मात्रै भनेकी हुँ। मेरो लागि त दुईजना नै बराबर हो। म जान्छु है अहिले।
आउँदै गर्नुहोस् है सुन्तली दिजु।
हस्। आराम गर्नुभएको हो?
ओ,
हजुर कि जेठी छोरी त भित्रै देख्छु, कान्छी छोरी रानीलाई देख्दिनँ नि।
साथीहरूलाई भेट्न गएकी होली।
ए दिदी, हजुरलाई एउटा कुरा भन्न मन लाग्थ्यो।
के कुरा हो भन न।
हजुरकी जेठी छोरी कति सुवासिली हुनुहुन्छ, कति लक्षणकी हुनुहुन्छ, घर छोडेर कतै जानुहुन्न। हजुरकी कान्छी छोरी रानी त धेरै माया गरेर होला धेरै पुलपुलिनु भयो, घरमा एकछिन बस्नुहुन्न। सङ्गतले गर्दा मान्छे बिग्रिन्छ भन्छन्, सङ्गत पनि राम्रो छैन। हजुरले राम्रोसित सम्झाउनु होला। छोरी चेली मान्छे बाहिर हिँडेको धेरै राम्रो हुन्न, समाजले कुरा काट्छन्। इज्जतको पनि ख्याल गर्नुपर्छ है। अचेल कति मान्छे बिग्रिरहेको देखिरहेको छु मैले। जुग जमाना ठिक छैनन्, कस्ता कस्ता घटना घटेको हजुरले पनि थाहा पाउनु भएको छ होला। अब छोरा मान्छे जस्तो छोरी मान्छे हुँदैन, काम परे मात्रै घरबाट बाहिर जान दिनु होला। अब मभन्दा जान्ने बुझ्ने हजुर नै हुनुहुन्छ, मैले त के भनौँ। ए खासै चिया खाने मन त थिएन, त्यही पनि ल्याइहाल्नु भएछ। ए ठिकै छ। ए रानी, तपाईँलाई एउटा कुरा भनौँ भनेको, घरमा नहुनुहुँदो रहेछ, बल्ल आउनुभयो।
के हो भन्नु न।
अहिलेको जमाना मोडर्न छ, तपाईँ त जमाना अनुसार चल्नुहुन्छ, मोडर्न हुनुहुन्छ।
तपाईँको दिदी त तपाईँ यस्तो राम्रो छोटो छोटो ड्रेस लाउनु भएको छ, तपाईँको दिदी त हेर्नु त लामो लामो कुर्ता थाङ्ने भएर बस्ने। अब तपाईँ त बाहिरतिर साथीहरूसित घुम्न जानुहुन्छ, बाहिरको सबै कुराहरू बुझ्नुहुन्छ। तपाईँकी आमा र दिदी त घरैभित्र गुम्सेको गुम्सी गर्ने। अब पहिला पहिलाको जमानामा जस्तै छोरी मान्छे घरभित्रै गुम्सेर बसेर मात्रै हुन्छ र? आजकल त महिलाले सरकार चलाउन थालिसके। मलाई त चित्तै बुझ्दैन। तपाईँ यति राम्री हिरोनी जस्ती, सहरमा यति ठुलो घर छ, मान्छे गाउँले जस्ता। मलाई त यही कुरा कहिले भनौँ कहिले भनौँ भनेर मन पोलिरहेको थियो, त्यही भन्न आएकी। ल म जान्छु ल।
हस्।
रानी, मलाई तिमीसँग केही कुरा गर्नु छ, एकछिन यता आऊ। रिया, तिमी पनि आऊ। मलाई सधैँ एउटा कुराको डर लागिरहेको छ, तिमीहरूको बुवा हुनुहुन्न। मैले तिमीहरूलाई कति दुःख गरेर हुर्काएँ त्यो त मलाई मात्रै थाहा छ। हाम्रो समाजमा जुन घरमा लोग्ने मान्छे हुँदैन त्यही घरको बढी कुरा काटिन्छ। लोग्ने मान्छे नभएपछि हामी छोरी मान्छेलाई हेर्ने समाजको दृष्टिकोण नै फरक हुन्छ। यसको त छोरीहरूलाई कन्ट्रोल गर्ने पनि कोही छैन, डर देखाउने पनि कोही छैन। यसको छोरीहरू बिग्रिन्छन् भनेर गाउँभरि हाम्रो कुरा काट्छन्। तर मलाई हरदम मेरो इज्जतको डर छ। यही कुराले चिन्तित बनाइराख्छ। कतै तिमीहरूको कारणले मेरो इज्जत जाने त होइन। त्यसैले घरमै बस, बाहिर ननिस्क, गलत सङ्गत नगर भनेको। टिकटक फेसबुकमा केटाहरूसँग जथाभावी नबोल, जे पनि त हुन सक्छ नि। हामी छोरी मान्छेको इज्जत भनेको काँचको भाँडा जस्तो हो, एकचोटि टुक्रिएपछि फेरि जोड्न गाह्रो हुन्छ। मेरो चाहना भनेको दुइटै छोरीको आँगन पोलेर बाजा बजाएर बिहे गरिदिनु हो। अहिले जति नै सुकै आधुनिक जमाना भए पनि तिमीहरूले मेरो बोयफ्रेन्ड छ, लभ छ भनेर म मान्नेवाला छैन। मैले जो केटासँग बिहे गरिदिन्छु तिमीहरूले त्यही केटासँग बिहे गर्नुपर्छ। जस्तो घरमा दिन्छु त्यही घर गरेर खानुपर्छ। मलाई जसरी भए पनि, बाउ नभए पनि राजेश्वरीले दुइटै छोरीहरूलाई राम्रो संस्कार दिई भन्ने पार्नु छ। त्यही भएर मलाई तिमीहरूको डर लागिरहेको छ, कतै तिमीहरूले गल्ती त गर्दैनौ।
मामु, हजुर यो कुरामा ढुक्क भइसक्यो। म हजुरको इज्जत कहिले जान दिन्न र म हजुरको मन पनि कहिले दुखाउँदिनँ। मेरो त्यस्तो लभसब केही पनि छैन र कसैलाई मन पराएकी पनि छैन। म अहिले पढ्दैछु, पछि हजुरले जो केटा जस्तो घर रोजेर दिसिन्छ मलाई स्वीकार्य छ मामु। म जहिलेसुकै हजुरको इज्जत राख्नेछु मामु, त्यो कुरामा ढुक्क भइसक्यो।
अनि रानी?
ह्या मामु पनि जहिले सुकै यस्तै कुरा गरिसिन्छ। मैले के नचाहिने काम गर्दै हिँड्छु होला त? मामु, हजुरले मेरो केही चिन्तै लिन पर्दैन क्या।
रानी, मेरो प्रश्नको उत्तर देऊ अनि बल्ल जाऊ।
मामु, बहिनी सानै छे, यस्तो कुरा बुझ्ने बेला भएको छैन। बिस्तारै सम्झाइ बुझाइ गर्नुपर्छ।
रिया, मलाई जहाँसम्म लाग्छ रानीले हाम्रो इज्जत फाल्छ।
मामु, त्यस्तो केही नसोचिस्यो, बहिनीले नराम्रो काम गर्दिन।
देखेनस्, सम्झाउँदाखेरि रिसाएर गई।
रिसाउने त उमेर नै हो नि मामु। बहिनीलाई म राम्रोसँग सम्झाउँछु।
ड्याडी, मामु, म नेपाल आएको थाहा भएर साथीहरूले कल गराए गरेछन्। म एकछिन साथीहरूलाई भेटेर आउँछु नि है।
हुन्छ बाबु, छिटो आऊ है, ढिला नगर नि साँच्चै।
हस्।
सुन्नुहोस् न,
भन न,
हजुरसँग एउटा सल्लाह थियो।
के सल्लाह हो त्यस्तो भन।
हुन त अब हजुरलाई मैले गरेको यस्ता कुरा पटक्कै विश्वास लाग्दैन, तैपनि छ नि, मलाई एकचोटि हजुरको मेरो छोराको चिना ज्योतिषीलाई हेराउन मन लागिरहेको छ।
हेत्तेरिका, मैले कतिचोटि भनिसकेँ तिमीलाई, हामीले हाम्रो कर्ममा विश्वास गर्नुपर्छ भनेर। फेरि यो देखाउने हेराउने कुरामा मलाई त्यति विश्वास लाग्दैन। ल, तिमीले भने जस्तो हेराउन त जाउँला, यदि चिना हेरेर ज्योतिषले केही नराम्रो भनिदियो भने मन त खिन्न भइरहेको छ नि, होइन? त्यही भएर मलाई यो हेराउने काम पटक्कै मन पर्दैन।
मात्र एकपटकलाई मेरो कुरा मानिदिनुहोस् न। ल भइहाल्यो, हजुरको मेरो चिना नदेखाउँला, बाबुको मात्र भए पनि देखाउन जाउँ न प्लिज। क्या?
अब तिमी यसरी नै जिद्दी गर्छौ भने ठिकै छ।
नमस्कार।
नमस्कार, कसलाई खोज्नु भयो होला?
यहाँ रियाजीले हाम्रो अनलाइनमा ड्रेस अर्डर गर्नुभएको थियो।
ए हो, आउनु न। मै साहब, मै साहब,
हजुर
उहाँ आउनुभएको छ।
नमस्कार।
नमस्ते।
हजुरले हाम्रो अनलाइनमा ड्रेस अर्डर गर्नुभएको रहेछ, म डेलिभरी गर्न।
एकैछिन है।
हस्, thank you.
टिका, मैले अनलाइन सपिङबाट मगाएको ब्ल्याक गाउन कस्तो छ?
राम्रो छ, तिमीलाई ब्ल्याक ड्रेस एकदम राम्रो सुहाउँछ। रिया, जहिले तिमी किन लङ ड्रेस लगाउँछौ?
मान्छे सबैको आफआफ्नो स्वभाव हुन्छ। मलाई लङ ड्रेस नै मनपर्छ।
गुरु, छोराको ग्रह दशा हेराउन आएका हामी।
हजुर भन्नुहोस्। ए भइहाल्छ नि। जन्ममिति भन्नुहोस् त छोराको।
2053 साल फागुन 25 गते
2053 साल 25 गते। जन्म समय भन्नुहोस् त।
बिहानको 6:23
बिहानको 6:23। यसो मङ्गललाई प्रणाम गर्नुपर्छ। चिना हेराउँदाखेरि यसो हातमा फुल लिनुहोस् ल। ॐ गजाननं भूतगणादिसेवितं कपीथजम्बुफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। श्री गणेश भगवानले हाम्रो जन्मकुण्डलीमा रहेका सबै ग्रहहरू शान्ति गरिदिनु होला भनेर यहाँ राखिदिनुहोस् ल। यो कोरारी चित्र, हजुरको नाम राबाट आउँछ हो?
हो राज।
हजुर, चित्र नक्षत्र। तपाईँले आफ्नो छोराको कुण्डली ज्योतिषलाई नदेखेको कति भयो भन्नुहोस् त?
धेरै नै भयो गुरु। छोरो यहाँ बस्दैन, विदेशमा बस्छ, त्यही भएर आएको बेला हेरौँ कि भनेर।
हजुरको छोराको कुण्डलीमा त राहु र मङ्गलको युति छ, यसले गर्दा अङ्गारक योग बन्छ। अब हजुरको अहिलेको छोराको दशा हेर्दाखेरि सिद्धाको दशा चल्दैछ। अब एक महिनासम्म मात्र सिद्धाको दशा छ, त्यसपछि हजुरको छोरालाई सङ्कटा र विकटाको दशा चल्छ। त्यसपछि 8 वर्षसम्म विवाह आदि इत्यादि केही शुभ कार्य गर्न हजुरको छोरालाई वर्जितै हुन्छ। अब यो एक महिनाभित्र सिद्धाको दशाभित्र एक महिना छ जम्मा सिद्धाको दशामा हजुरको छोराको बिहे जसरी पनि गराइदिन पर्यो है। हेराउन नआउनु भएको भए हजुरले आफू खुसी जे गर्दा नि हुन्थ्यो। अब हेराउन आइसकेपछि ग्रह दशा अनुसार हजुर चल्नै पर्यो। अब छोराको बिहे चाहिँ एक महिनाभित्रमा तत्कालै गरिदिन पर्यो।
लिन्छु भन्छु।
हेर न, मैले अनलाइनबाट अर्डर गरेको, कस्तो छ?
खै आहा, कति राम्रो वान पिस दिदी, म लाउँछु नि।
नाइ क्या, मलाई कस्तो मन परेर किनेको, तिमी अर्को ल्याउ न।
प्लिज के म लाउँछु नि, प्लिज के the,
नाइ क्या, मलाई कस्तो मन परेर लिएको के, तिमी अर्को ल्याउ न।
प्लिज के द. तपाईँलाई मेरो बानी थाहा छ नि, मलाई मन परेपछि पऱ्यो पऱ्यो, म यो लगाउँछु, तपाईँ अर्को लिनु।
यसलाई त के पनि देखाउनु हुँदैन। मैले मन पराएको कुरा सबै मन पराउँछ अनि लिएर गइहाल्छ।
बाबु, भाग्यमा जे लेखेको छ त्यो त भोग्नै पर्छ। मैले पहिले भनेको थिएँ नि, ज्योतिषलाई देखाउन नजाउँ भनेर। अब ज्योतिषलाई देखाइसकेपछि उहाँले जे भन्नुभएको छ त्यो त गर्नै पर्छ नि।
हेर बाबु, आजकलको जमानामा लभमा नपरेका केटाकेटी कमै हुन्छन्। यदि तिमीले पनि कोही केटी मन पराएको छ भने भन हामीलाई। तिमीहरूको विचार मिल्छ, कुरा मिल्छ, मन मिल्छ र एकअर्कासँग सहजै जीवन काट्न सकिन्छ जस्तो लाग्छ भने हामी तिम्रो बिहे उसैसँग गरिदिन्छौँ। भन बाबु, अप्ठ्यारो मान्नु पर्दैन। हामी तिमीलाई राम्रोसँग बुझ्ने बुवा आमा हौ। भन।
मेरो कुनै अफेयर छैन। फेरि तपाईँहरूलाई थाहै छ, म सानोदेखि विदेश पढ्न गएर बसेको। विदेशमा मलाई पढाइ बाहेक लभ सब दायाँ बायाँ गर्ने टाइम नै भएन। साँच्चै भन्ने हो भने म अहिले नेपाल बिहे गर्ने उद्देश्यले आएकै होइन। गुरुले पनि भन्नुभएको छ, अहिले बिहे गरेन भने 7 वर्षमा बिहे गर्नु हुँदैन भनेर। तपाईँलाई जे ठिक लाग्छ गर्दा हुन्छ मामु, तपाईँले रोजेको खोजेको नै बिहा गर्न तयार छु।
सुन न साथी हो, कलेज पनि 1 विकको लागि होलिडे छ। यो 1 विकमा कतै लङ टुर जाऊँ न।
यो कुरा त मलाई पहिलेदेखि भन्न मन थियो। जहिले पनि कलेज र घर गर्दा गर्दै त्यो सर म्यामको मुख देखेर मेरो दिमाग खराब भइसक्यो। बरु 1 विकको लागि चट्ट कतै टुर जाउँ न।
हेर केटी हो, तिमीहरूले भनेको कुरा त ठिक हो, तर आउट अफ भेली त नजाऊ।
मलाई पहिल्यै थाहा थियो रानी आउट अफ भेली जान मान्दैन भनेर, किनकि रानीको मम्मी स्ट्रिक्ट हुनुहुन्छ।
कोही जाने भनेर प्लान गराएको जहिले पनि यो रानीले ढलानै गराउँछ।
अब तिमीहरूलाई त मेरो मम्मी कति स्ट्रिक्ट हुनुहुन्छ भन्ने कुरा थाहा छँदैछ नि। दिउँसो घरबाट बाहिर निस्किँदा त कहाँ जान लागेको, किन जान लागेको, कोसँग जान लागेको, कति बेला आउने, 100वटा प्रश्न गर्नुहुन्छ। अझ भेली बाहिर त मरि गए जान दिनुहुन्न। जान्छौ भने तिमीहरू जाऊ, म जान्न।
के त बोयफ्रेन्डसँग जान ला र? हामी साथी साथी जान ला नि। मम्मीलाई कन्भिन्स गर्न, मानिहाल्नुहुन्छ नि।
हात्तेरी, मेरो मम्मीकै कन्भिन्स गरेर कन्भिन्स हुने खालको हुनुहुन्छ र? तिमीहरू सबैलाई थाहा छ त यो कुरा।
रानी, पहिला एकचोटि मम्मीलाई राम्रोसँग रिक्वेस्ट गर त, मान्नु भएन भने अरू सल्लाह गरौँला।
मान्नु भएन भने प्लान चेन्ज गरौँला।
त्यही पनि एकचोटि मम्मीलाई सोध्न के भन्नुहुन्छ।
एक महिनामा कसरी बिहे हुन्छ? न केटी हेरेको छ, न आफन्तहरूलाई खबरै गरेको छ, न कुनै तयारी नै गरेको छ। फेरि मैले तिमीलाई ज्योतिषलाई देखाउन जानु पर्दैन भनेको होइन।
अब फेरि मलाई नै दोष दिन थाल्नुभयो तपाईँले। भइगयो नि त बाबा, मेरै गल्ती भयो। अब नदेखाउनु ज्योतिषी कहाँ चिना देखाउन गइसकेपछि ज्योतिषले भने जस्तै गर्नै पर्यो, जुन कुरा तपाईँले पनि स्वीकार्नु भएको छ। अब यस्तो गलफतीतिर नलागी बिहेको तयारी गरौँ न, कसलाई खबर गर्नुपर्छ गरिहालौँ।
मेरो मामुलाई आउट अफ भेली घुम्न जानको लागि दिनु भएन। मैले कति रिक्वेस्ट गरेँ, जान त जा भन्नुहुन्छ, तर घाम डुब्नुभन्दा पहिला घरभित्र हुनुपर्छ भन्नुहुन्छ।
छ्या, अत्तिकै यार तेरो मम्मी पनि जहिले ऱ्याक गर्नुहुन्छ।
रानी नगई हामी जाउँ न त।
हुँदैन, रानीलाई त जसरी पनि लानै पर्छ, रानी नगए त मजै आउँदैन।
रानीको मम्मीलाई कन्भिन्स गर्ने कुनै आइडिया छैन? यसो गरौँ न त, कलेजबाट टुर जान लागेको भनेर भनौँ।
हेर केटी हो, दुःख नगरे हुन्छ। कलेज बिदा छ भन्ने मामुलाई सबै थाहा छ।
आइडिया, साथी बिरामी भएर हस्पिटल जानु पर्यो भनिदिउँ।
अँ, मेरो मामु त्यति सोझै होइसिन्छ नि। बिरामी कुरेर पनि एक दिन बस्छन्, दुई दिन बस्छन्, हप्ता हप्ता बस्छन् र। मेरो मामु त को बिरामी भएछ भन्दै हस्पिटलमै आइपुग्नुहुन्छ।
यसो गरौँ, साथीको बिहे छ भनेर बिहेमा जानुपर्छ भन्ने।
गज्जुले सही कुरा गर्यो।
कसको बिहा छ भन्ने त?
सन्ध्या, तेरो बिहा छ भनौँ न त।
मेरो?
लगा लगा फोन लगा।
ओए ल तेरो मम्मीको नम्बर डायल। ल।
हेलो हेलो,
हेलो,
मैले त चिनिनँ नि।
म रानीको साथी सन्ध्या।
अँ नानी, के काम थियो भन न।
सुन्नु न आन्टी, हजुरलाई एउटा कुरा भन्नु थियो, रिसाउनुहुन्छ कि?
के कुरा भन न।
आन्टी, हजुरलाई त थाहै छ, रानी म स्कुलदेखिकै मिल्ने साथी हौँ।
अँ, त्यो त थाहा नै छ नि मलाई।
आन्टी, मेरो यही महिनाको 22 गते बिहे हो नि।
ए, तिम्रो बिहे हुँदैछ? ल ल, बधाई छ। अनि यति कुरा भन्न पनि म रिसाउँछु त?
अनि के आन्टी, रानीलाई मेरो बिहेमा जसरी नै पठाइदिनु न है। रानी भएन भने मलाई नरमाइलो लाग्छ।
रानीलाई पठाइदिनु त हुन्थ्यो, तर
तर नभन्नुहोस् न आन्टी, एक हप्ताको लागि जसरी नै पठाइदिनु न प्लिज।
रानीलाई मैले कहिले एक दिन पनि बाहिर बस्न दिएकी छैन। फेरि 3-3 दिनसम्म रानीलाई एक्लै कसरी पठाउन सक्छु म?
रानी एक्लै हुँदैन आन्टी, हामीसँग पढ्ने सबै केटी साथीहरू आउँछन्। फेरि रानी अब सानी पनि त छैन नि, अब ठुली भइसके।
आमा बुवाको लागि आफ्नो सन्तान जति नै ठुलो भए पनि, जति नै जान्ने बुझ्ने भए पनि सधैँ बच्चै हुन्छन्।
तपाईँले भनेको त ठिक हो आन्टी, तर मेरो बिहेपछि हामी भेट भइन्छ भइँदैन सम्झना बिर्सना, एकचोटिलाई पठाइदिनु न प्लिज।
ठिकै छ, तिमीले धेरै जिद्दी गर्यौ, म रानीलाई पठाइदिन्छु। अरूले भनेको भए त पठाउँथिनँ, तर तिमी बच्चीदेखिको साथी, त्यही भएर मात्र पठाउँछु।
Thank you aunty.
हस् हस्।
जाने भयो।
ओहो नमस्कार हजुर, नमस्कार हजुर।
नमस्ते हजुर, नमस्ते।
अनि मलाई त एक्कासी बोलाउनु भयो त हजुर।
हेर्नुहोस् न, एक्कासी बोलाउनु पर्ने भयो, छोरो पनि विदेशबाट आयो।
ए राजबाबु विदेशबाट आउनुभयो हजुर।
हजुर।
हजुर, ऊ विदेशबाट आइकन पनि ज्योतिषका चिना देखाउन गएको। ज्योतिषले त एक महिनाभित्र बिहे गरिदिनुपर्छ, नत्र त 7.5 वर्षसम्म बिहे गर्नु हुँदैन भन्नुभयो। हेर्नुहोस् न, हामीसँग समय धेरै कम छ, छिट्टै नै बिहेको तयारी गरिदिनु पर्यो।
म हुन्छ तपाईँहरूले पिरै नगर्नुहोस् हजुर। हजुर एक महिनामा जसरी पनि बिहे गरिदिन्छु। म आजबाट कन्या खोज्न सुरु गर्छु।
हस् लामेज्यू, तपाईँले यसो बुझेर छिटै नै बिहा गराइदिनु पर्यो। एक महिनाको समय छ,
एक महिना त धेरै हो हजुर। मैले कतिको 2 दिनमा बिहे गरिदिएको छु, कतिको त हेर्न जाँदा जाँदै टिको टालो गरिदिएको छु। जबसम्म यो पितृबाट जिउँदै रहन्छ नि तबसम्म बिहेको केही चिन्ता लिन पर्दैन। अनि राजबाबु कता हुनुहुन्छ त हजुर?
उसकै रुममा होला।
भेटेर आउँछु हजुर।
हस्।
यी पितृबुढाले धेरैको लगन जुराइदिएका छन्, हाम्रो राजको पनि जुराइदिएला नि।
छोरी, रानीको मिल्ने साथी सन्ध्याको यही 22 गते बिहे छ अरे, अनि रानीलाई जसरी भए पनि पठाइदिनु भनेकी छ।
पठाइदिन्छ नि त मामु, साथीको बिहेमा जान्छे, बिहेमा रमाइलो गरेर आउँछे।
रानी छोरी, एकछिन यता आऊ त।
हजुर मामु, भन्नुहोस्।
तिम्रो मिल्ने साथी सन्ध्याको फोन आएको थियो।
मामु, अनि के हो नि त सन्ध्याले?
उसको यही 22 गते बिहे छ अरे, अनि तिमीलाई जसरी भए पनि पठाइदिनु भनेकी छ।
मामु, म गएपछि त हजुरहरू एक्लो भइसिन्छ। हजुरहरूले एक्लो छोडेर म कहाँ जान सक्छु?
मामु कहाँ एक्लै होइसिन्छ, म छु त, तिमी जाऊ न साथीको बिहेमा।
हस्।
ओहो राजबाबु हजुर, नमस्कार नमस्कार।
अङ्कल नमस्कार। आउनु न बस्नु।
के हो बाबु, तपाईँ त नेपाल आएर खबरै छैन त।
त्यस्तो होइन अङ्कल, भर्खरै भर्खर आएको, कतै निस्किनै पाएको छैन।
अनि बाबुको आमा बुवाले त बिहेको कुरा गर्दै हुनुहुन्थ्यो त।
हो नि अङ्कल, मामुले ज्योतिषकोमा हेराउँ जाउँ भन्नुभयो, हेराउँदा त यो महिनामा बिहे गर्नै पर्छ अरे।
अनि बाबु त विदेश बसेर आउनुभएको मान्छे, बाबुलाई कस्तो खाले केटी मनपर्छ हजुर?
अङ्कल मलाई कस्तो केटी मनपर्छ भन्दा पनि मामु ड्याडीलाई जुन केटी मनपर्छ म उसैसँग बिहे गर्न तयार छु। अनि अङ्कल केटी बिहे गरेर ल्याइसकेपछि घर परिवारसँग मिलेर पनि बस्नु पर्यो, सरल सुशील हुनु पर्यो, अनि अङ्कल कुल खानदानको चाहिँ हुनु पर्यो है।
ल बाबु हजुर, मैले हजुरले भने जस्तै केटी खोज्छु, ढुक्क आउनुहोस् हजुर।
रिया नानी, ए रिया नानी।
ए सुन्तला दिजु बस्नु न, सन्चै हुनुहुन्छ?
हजुर। अनि रानी खोइ त?
रानी साथीहरूसँग घुम्न गएको छ सुन्तला दिजु।
रानीलाई घुम्न जान पर्ने, रानीलाई रमाइलो गर्न पर्ने, रानीलाई नयाँ नयाँ फेसनका लुगाहरू लाउनु पर्ने। एउटै आमाको कोखबाट जन्मे पनि तपाईँ त्यस्तै हुनुहुन्न। तपाईँ कति सिम्पल हुनुहुन्छ, घरमै बस्नुहुन्छ। रानीलाई घुम्न गइराख्नु पर्ने। रानीका त खुब दिन आछन्।
साथीहरूले जाउँ कि जाउँ भनेर जिद्दी गरेर अनि गएकी छे।
ए अझ साथीहरूसित पो गयो कि? तपाईँलाई कहिलेकाहीँ घुम्न जाउँ जस्तो लाग्दैन?
म पनि कहिलेकाहीँ साथीसँग घुम्न त जान्छु, तर घरको जेठीबाटी छोरी भएर घरै बस्छु, मम्मीलाई सहयोग गर्छु।
ओहो, तपाईँको कति राम्रो सोच। तपाईँको बानी बेहोरा त मलाई साह्रै मनपर्छ। यति भन्न आएकी, जान्छु है।
हेर न केटी हो, सन्ध्याले गर्दा नै मम्मीले जा भनेर आज हामी घुम्न आउन पाइयो। अफसोस, सन्ध्या नै आउन पाएन।
त्यही त भन्या, सन्ध्या आएको भए अझै कति रमाइलो हुन्थ्यो होला है।
बाबुसँग कुरा भयो त?
अत्यन्तै मिठो कुराकानी भयो हजुर। अब हजुरहरूको छोरा त पहिलेदेखि नै शोभाशिलो लक्षणको, अहिले विदेशी गएर आए पनि जस्तोको तस्तै भने हजुर।
के भन्यो त बाबुले?
अब के भन्नु नि, बुवा आमाले जस्तै केटी खोजेर बिहे गरिदिनुहुन्छ त्यस्तै केटीसँग बिहे गर्छु भन्नुभयो हजुर।
अब हतारै भए पनि राम्रो कुल घरानाको केटी खोजेर बिहा गरिदिनु पर्यो।
हस् हजुर, म आजैदेखि राम्रो केटी खोज्न सुरु गर्छु, जान्छु हजुर। हस् हजुर, हस्। ए हजुर, हजुर, ए घरभरि हजुरी हजुर भएको ठाउँमा हजुर भन्न म छु। ए हजुरी हजुरी,
ए पितृबा नमस्ते, बसौँ न।
नमस्कार। ए हजुरी, म त एउटा सानो सल्लाह गरौँ कि भनेर आएको।
के थियो भन्नुहोस् न।
वास्तवमा कुरो के भनेदेखि मैले एकदमै नजिकबाट चिनेको एउटा हरिश्चन्द्र भन्नेको घर अत्यन्तै मिलासिला छन्। मैले बेला बेलामा गएर खाना खाने घर हो। तिनका छोरा भर्खरै हिजो अस्ति मात्रै विदेशबाट नेपाल आएका छन्। अब छोरो विदेशबाट आएपछि परिवार सबै ज्योतिषकोमा चिना हेराउन गएछ। चिना हेराउँदा घर बिग्रिएछन्, छोराको तुरुन्तै बिहे गर्नुपर्छ, नत्र 7 वर्षसम्म बिहे हुन्न भनेर भनिदिएछ हजुरले।
मैले तुरुन्तै एउटा सुशील कन्या खोज्दै हिँडिरहेको छु हजुरी। अनि मैले यसो ध्यान दृष्टिले विचार गरेर हेर्दा सुभाषीले लक्षणकी कुल घरनकी हजुरकी जेठी छोरी हो, त्यही भएर यसो चाहिने कुरा चलाउँ कि भनेर आएको। के छ विचार हजुरी? हजुरको कर्तव्य मेरो धर्म। अनि फेरि छोरीको पनि बिहे गर्ने उमेर भइसकेको छ। हुन त बिहे गर्ने उमेर कान्छी छोरीको पनि भएको छ। यो वर्ष जेठी छोरीको बिहे गर्न पाइयो भने अर्को वर्ष कान्छीको पालो। अब आफ्नो सन्तानको बिहे गरेपछि अभिभावकको जिम्मेवार पनि पुरा हुन्छ। के छ विचार हजुरी?
हजुरले हाम्रो परिवारको विषयमा कहिल्यै नराम्रो सोच्नुहुन्न, कहिले अप्ठ्यारो पनि पार्नुहुन्न। यो विषयमा म ढुक्क छु। अब केटा कुल खानदानको हो भने हाम्रो छोरीको पनि बिहे गर्ने बेला भएको छ। यो विषयमा त मैले पनि हजुरलाई भन्छु भन्ठानेको थिएँ, हजुरले नै कुरा लिएर आउनुभयो। अब छोरी मान्छेको जात एक दिन बिहे गरेर दिनै पर्छ। म एकचोटि छोरीसँग सल्लाह गर्छु अनि हजुरलाई खबर गर्छु नि ल।
ल हजुरी, अब छिटो छिटो छोरीसँग सल्लाह गर्नु पर्यो। केटा पक्षले छिटै बिहे गर्ने भनेका छन्, एकदमै राम्रो छ, छोड्नै हुन्न। ल अहिलेलाई म जान्छु, छिट्टै चाहिँ छलफल गरेर मलाई खबर गर्नु है हजुरी। हस् हजुर।
छोरी,
हजुर मामु।
अघि भर्खर लमी काका आउनुभएको थियो नि बिहेको कुरा लिएर।
कसको बिहेको कुरा मामु?
कसको हो नि, तिम्रो बिहेको कुरा।
मेरो बिहेको कुरा रे?
किन र छोरी, तिमीलाई बिहे गर्न मन छैन?
बिहे गर्न मन छ छैन म हजुरलाई कसरी भन्न सक्छु मामु? तर पनि 1-2 वर्ष पढेर बिहे गरौँ कि भनेको।
छोरी, तिमीलाई थाहा छ तिमीहरूको बाबा हुनुहुन्न, तिमीहरू दुइटैको जिम्मेवारी म माथि छ। मलाई तिमीहरूको मात्रै पिर लागिरहेको छ। अरूले हाम्रो इज्जतमाथि र तिमीहरूको चरित्रमाथि औँला उठाउँछन् कि भन्ने डर लागिरहेको छ। तिमी त त्यस्तै छैनौ, तर रानी अलि चुलबुले चञ्चले स्वभावकी छे। रानीको बानी त तिमीलाई थाहा नै छ नि। त्यसैले रानीले बाटो बिराउँछ कि भनेर उसको छिट्टै बिहे गरिदिन मन छ। अब दिदी हुँदाहुँदै बहिनीको पहिला बिहे गरिदिनु पनि भएन, सुन्नेलाई हेर्नेलाई सबैलाई नराम्रो। दिदीमा के खोट रहेछ र पहिला बहिनीको बिहे गराइदिए भन्छन्। त्यसैले छोरी, बहिनीको बिहेको बाटो खुलाउनकै लागि भए पनि तिमीले अहिले बिहे गर्नु पर्यो। मैले भनेको मान है छोरी।
मामु, मैले हजुरले भन्नुभएको कुरा कहिले पो मानेको छैन र। मैले बिहे गरेपछि बहिनीको बिहे गर्न सजिलो हुन्छ भने ठिकै छ।
फेरि मैले तिम्रो उमेर पुगेर नै बिहे गर छोरी भनेको हो।
मेरो पढाइ त सकेको छैन मामु।
पढ्न त बिहे गरेपछि पनि मिल्छ नि छोरी। यसो कुरा बुझ्दाखेरि केटाको घर परिवार सबै राम्रो छ, त्यसैले नाइ नभन छोरी।
यो फोटोलाई ठुलो गराउनुहोस् त हजुर, यो ठुलो बनाउनुहोस् त हजुर, यसलाई पनि। ल हजुर, अब कन्या यिनै हुन्, अत्यन्तै लक्षणकी, बाहिर ननिस्कने, लापरवाही नगर्ने, पढे लेखेकी। तर हजुर यिनको चाहिने बाउ छैन। बाउ नभए आमाले एकदमै अनुशासन रेखदेख गरेर पालेकी संस्कारी केटी। अब यत्तिकैले राम्रोसँग घर गरेर खान्छन् हजुर।
बाबु, केटी कस्तो लाग्यो तिमीलाई?
ड्याडी, मलाई केटी कस्तो लाग्यो भन्दा पनि तपाईँलाई मन पऱ्यो कि परेन? यदि तपाईँलाई मन पऱ्यो भने म चाहिँ राजी छु।
ल यदि तपाईँहरूलाई केटी मन पऱ्यो भने मैले तुरुन्तै फोन गरिहाल्छु हजुर। हेलो, ल अब चाहिने अहिले केटाको परिवारले पनि एकदमै मन पराउनु भएको छ, कुरो मिल्याएको छ। केटो चाहिँ नि विदेश चाँडै जानुपर्ने भयो, तुरुन्तै बिहे गर्नुपर्ने भयो। अहिले मैले केटा अनि परिवार सबैलाई लिएर त्यहीँ आइपुग्छु हजुर। ए ल ल हस् हजुर। ल मैले उता फोन गरेर कुरो मिलाइसकेँ, अब केटी हेर्न जाऊँ हजुर।
हस्।
केटीको परिवारको सम्बन्ध जोड्नु हो। जन्ती ल्याएर भोजभतेर गरेर झन्झट गर्नुभन्दा सटक सुटुक बिहे गरेको राम्रो।
हेर त कस्तो राम्रो आएको छ।
यो भएन कि या अर्को खिच्न।
जति राम्रो खिचे पनि नहुने यसलाई, कति खिच्नु पऱ्यो।
कस्तो आउँछ है राम्रो होइन?
हेर त अब चाहिँ कस्तो राम्रो आएको छ।
ल हजुर, मैले उता कुरो मिलाएँ, अब भोलि नै बिहे पक्का।
हस्।
हे भगवान, मलाई यो कस्तो दोधारमा पार्यो। न मामुको कुरा नाइ भन्न सक्छु, न बहिनीको कुरा नै सुन्न सक्छु।
दिदी, यो घडी आजबाट मेरो।
कहाँ हुन्छ यो साथीले गिफ्ट दिएको हो के?
तेरि दी पनि कति छुच्ची क्या, छोड्दैछु न,
रानी तिमी पनि होइन कि यो मेरो साथीले दिएको गिफ्ट हो। त्यस्तो नगर न रानी,
छोड्नु न दिजु।
यो साथीको गिफ्ट आएको घडी हो के रानी?
दिजु तपाईँलाई थाहा छैन, रानीलाई मन परेपछि सक्यो।